सेनाकै गाडी रोक्नु,
देश एकदमै हेर्नुहोस्, अब त हामी यो गाडी मात्र होइन, भ्रष्टाचारीहरू संसदमा गएर पनि हामी अब गर्छौँ भन्न चाहन्छु कि।
यो पुलिस झोले नै हो। युवाको साथ दिनुपर्ने पुलिसले आज युवाको साथ दिएको छैन। यो देश कस्तो अवस्थामा गइसकेको छ।
हेर्नुहोस्, हामी गोली खान पनि रेडी छौँ, अब हामीलाई यिनीहरूले रोक्न सक्दैन। हेर्नुहोस्
दुईजनालाई मारी पनि सकेका छन् हाम्रो प्रहरी साथीहरूले। उहाँहरू पनि देश बनाऊ भनेर लाग्नु भएन, उहाँहरू चाहिँ नेताको चम्चागिरी गर्नुभयो।
हामी यो व्यवस्था फाल्ने नै हो हजुर। हामी यो देशमा भएको यो प्रचण्डे, यो ओली केपी चोर, त्यसपछि यो माओवादीको प्रचण्ड, यो सबलाई फाल्ने भनेर आएको हो। यिनीहरूलाई भेटियो नेपालबाट निकाल्ने हो यिनीहरूलाई। हामी संसद भवन छिर्ने सुरले आएको हो, हामी शान्तिपूर्ण आन्दोलन गर्न आएको हो। तिनीहरूले पहिला असुरिया प्रहार गरेको, हामी माथि गोली हानेको छ यो स्टुडेन्टमाथि। कुनै पनि देशमा गोली हान्न पाइँदैन स्टुडेन्टमाथि। दिदी बहिनीहरू सब विदेशमा छन् होइन। हामी उहाँको अहिले हामीले खबर सोध्न पाएको छैन, सोसियल मिडिया सब बन्द गरेको छ। उनीहरूको छोरीहरूको छोरोहरूको भ्रष्ट गरेको, उनीहरूको लाइफ स्टाइल सोसियल मिडियामा आयो भन्दैमा सोसियल मिडिया बन्द गर्न पाइँदैन।
सेनाकै गाडी रोक्नु,
देश एकदमै हेर्नुहोस्, अब त हामी यो गाडी मात्र होइन, भ्रष्टाचारीहरू संसदमा गएर पनि हामी अब गर्छौँ भन्न चाहन्छु कि यिनीहरूलाई।
गोली पनि चलेको छ, के छ केही त्यस्तो
हेर्नुहोस्, हामी गोली खान पनि रेडी छौँ, अब हामीलाई यिनीहरूले रोक्न सक्दैन। हेर्नुहोस्, सेनाको गाडी देख्न सक्नुहुन्छ, रोकिया छ देख्न सक्नुहुन्छ होइन, उहाँको भविष्य हजुरहरूले सोच।
अहिले कतिजना घाइते भइसकेको छ यो झोलेहरूले। अझै हामी विद्यार्थी, हामी युथ, हाम्रा युथलाई हानिरहेको छ। यो झोलेहरूलाई आज निकाल्नुपर्छ यहाँबाट।
होइन? अब आज तपाईँहरू संसद भवन छिर्ने सुरले आउनुभएको के हो?
हो, हामी संसद भवन छिर्ने सुरले आएको हो, हामी शान्तिपूर्ण आन्दोलन गर्न आएको हो। तिनीहरूले पहिला असुरिया प्रहार गरेको, हामी माथि गोली हानेको छ यो स्टुडेन्टमाथि। कुनै पनि देशमा गोली हान्न पाइँदैन स्टुडेन्टमाथि। ल हाम्रो 102 अन्तर्गत लको उपधारामा लेखिएकै छ, हामी यङ 18 वर्षभन्दा माथिको 23 वर्षसम्मकोलाई हामीलाई केही पनि गर्न मिल्दैन। हामी फ्युचर हो यो देशको।
के हुन्छ त अब तपाईँहरू आन्दोलनमा आइसक्नु भएको छ होइन, यो व्यवस्था फाल्ने नै
हामी यो व्यवस्था फाल्ने नै हो हजुर। हामी यो देशमा भएको यो प्रचण्डे, यो ओली केपी चोर, त्यसपछि यो माओवादीको प्रचण्ड, यो सबलाई फाल्ने भनेर आएको हो। यिनीहरूलाई भेटियो नेपालबाट निकाल्ने हो यिनीहरूलाई।
त्यो सक्नुहुन्छ त तपाईँहरू?
हामी युथले गर्छौँ, गरेर देखाउँछौँ। हेर्नु,
आज तपाईँहरू भागिराख्नु भएको छ, भगाइराख्नु भएको छ
त्यो यो हाम्रो आज सुरु भएको हो। हामी युथको यो लगातार जारी नै रहन्छ के।
हो
भोलि पनि आउँछौँ हामी, पर्सि नै आउँछौँ।
होइन? युवा किन यसरी आक्रोशित रूपमा सडकमा आउन बाध्य भए?
हामी हाम्रो दिदी बहिनीहरू सब विदेशमा छन् होइन। हामी उहाँको अहिले हामीले खबर सोध्न पाएको छैन, सोसियल मिडिया सब बन्द गरेको छ। उनीहरूको छोरीहरूको छोरोहरूको भ्रष्ट गरेको, उनीहरूको लाइफ स्टाइल सोसियल मिडियामा आयो भन्दैमा सोसियल मिडिया बन्द गर्न पाइँदैन। सोसियल मिडिया रजिस्टर गरिसकेको छ। हामीलाई, हामी जनतालाई अहिले उल्लु बनाएको हो तिनीहरूले।
ढुङ्गे युगमा लगे
ढुङ्गे युगमा लगे।
के भन्नुहुन्छ?
ऊ बेला ज्ञानेन्द्रले पनि 6 महिना यस्तो गरेको थिए। यसरी नै आएर हामी युवाहरू त्यो बेला पनि युवाहरूले यसरी नै आएर फालेका हुन् उनलाई। हामी अझै पनि फाल्न सक्छौँ। यो झोले पुलिसहरू झोले हो। पुलिसहरूले गृहमन्त्रीको अन्डरमा आउँछ यो पुलिसहरू। यो पुलिसहरूले त्यही भएर मन्त्रीको चाप्लुसी गरेको हो। यो पुलिस झोले नै हो। युवाको साथ दिनुपर्ने पुलिसले आज युवाको साथ दिएको छैन। यो देश कस्तो अवस्थामा गइसकेको छ। हाम्रो अर्थतन्त्र पुरै डुबिसकेको छ। रेमिटेन्सले चलिरहेको छ हाम्रो देश। हाम्रो रेमिटेन्सले, हाम्रो दिदीबहिनीले कमाएर पठाएको पैसाले आज यिनीहरूको छोरो छोरी सब विदेशमा गएर यो लाइफ स्टाइल, उहाँ लाइफ स्टाइल उनीहरूको अमिरको जस्तो। हामी यहाँ रेमिटेन्स दिइरहेको पैसाले उनीहरूलाई उहाँ अमेरिकामा लगेर आनन्दको जीवन दिइरहेको छन्।
यो अवस्था गम्भीर हुँदै गएको छ। दुईजनालाई मारी पनि सकेका छन् हाम्रो प्रहरी साथीहरूले।
हजुर,
उहाँहरू पनि देश बनाऊ भनेर लाग्नु भएन, उहाँहरू चाहिँ नेताको चम्चागिरी गर्नुभयो। तर उहाँहरूलाई दोष दिन्न, किनकि उहाँहरूले आफ्नो काम गर्नुभएको छ। तर जुन दिन उहाँहरू वर्दी खोलेर हाम्रोमा आउनुभयो त्यो दिन केपी ओलीलाई इन्डियामा पनि ठाउँ पाउँदैन, त्यति म भनिदिन्छु।
हो। अब जस्तो अहिले तपाईँहरू यहाँ हुनुहुन्छ होइन, प्रहरीको अगाडि हुनुहुन्छ, सेनाको अगाडि, आर्मीको अगाडि हुनुहुन्छ होइन, अलिकति सपोर्ट गरे जस्तो देखिन्छ कि के छ?
हो, उहाँहरूले सपोर्ट गर्नुभएको म भनिदिन्छु, किनकि यो निषेधित क्षेत्रभित्र उहाँहरूले छिर्न दिनु नै ठुलो कुरो हो हाम्रो लागि होइन। उहाँहरूले सपोर्ट गर्नुभएको, तर देखाएर सपोर्ट पनि गर्न नमिल्ने, उहाँहरूको जागिरै जान्छ भन्ने हुन्छ, त्यही भएर पनि होला। अब उहाँ दाईहरूलाई पनि गाह्रै नै छ, अब कसको मान्ने कसको नमान्ने भन्ने छ होइन। अब सबैजना जनताहरू जागरुक भइसक्नुभयो। ओसुल ग्यास पहिला प्रहरीले हानेको हो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि राजनीतिक दलका चाहिँ एक दुईवटा मान्छेहरू आएर चाहिँ यो वातावरणसम्म पुऱ्याएको जस्तो लागिरहेछ मलाई चाहिँ।
हो, के भन्नुहुन्छ अहिलेको यो अवस्थालाई लिएर चाहिँ?
यो अवस्थालाई लेखेर चाहिँ एकदमै गम्भीरै भन्छु म।
हो, ठिक छ, ठिक छ।
नेपाल आर्मी जिन्दाबाद, हामीलाई सपोर्ट चाहियो नेपाल आर्मी।
अरू कसैले नेपाल आर्मी मात्रै
यो 20,000को जागिर छोड्न सक्दैन तपाईँले देशको लागि।
हामी आर्मीहरू सँगै जानुपर्छ।
अब अलिक
जाउँ जाउँ उता।
वीरहरूको रगतले ज्ञानभूमि शान्तिभूमि तराई पहाडी अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय।